कुलमान घिसिङज्यू, जनताबाट चन्दा उठाएर सिंहदरबार नबनाऊ है, जनतालाई नसताऊ, जनताबाट उठाउने होइन। 2047 माथिका हरेक सांसदहरूको, हरेक मन्त्रीहरूको, हरेक प्रधानमन्त्रीहरूको, हरेक उच्च स्तरीय कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ। हरेक सांसदहरू, त्यति धेरै सांसदहरू आज त परदेशमा तल परदेशसम्म 500-600 सांसद छन् भने माथि कति छन्, हरेकको सम्पत्ति छानबिन गरौँ। त्यो सम्पत्ति फिर्ता ल्याएर, हरेकको कालो धन ल्याएर, हरेकले लुटेर राखेको, मानव तस्कर गरेर राखेको, भ्रष्टाचार गरेको, दलाली गरेको सम्पत्ति ल्याएर त्यो पैसा ल्याएर सिंहदरबार बनाऊ। पैसा धेरै छ, विद्युतको बक्यौता रकम उठाउँ, 22 अरबभन्दा माथि छ, त्यसले सिंहदरबार बनाऊ होइन। नेताहरूको कालो धन विदेशमा थुपारिएको छ, त्यो सबै कालो धनहरू विदेश नेताहरूको ब्याङ्क खाता बन्द गरेर विदेशबाट पैसा फिर्ता नेपाल ल्याउँ, त्यो पैसाले सिंहदरबार बनाऊ। त्यस्ता सिंहदरबार 3-4वटा बन्न सक्छन् यदि त्यो पैसा फिर्ता आउने हो भने। तर नेपाली जनताको सहयोगबाट सिंहदरबार बनाउँछौँ भन्ने सपना तपाईँ नदेख्नुहोस्। हिजो धुर्मु सुन्तलीले उहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछु भन्दाखेरि बिचैमा अलपत्र पारेर कति 55-56 करोड खाएर गायब भए जस्तै होला। फेरि त्योतिर नजाउँ, जनताले सक्दैनन्, जनताले यति धेरै भार नदेऊ। नेताहरूले, पुराना राजनीतिक दलका शीर्ष नेताहरूले अरबौँ, शीर्ष नेता मात्रै होइन, एउटा सामान्य कर्मचारी, उच्च स्तरीय एउटा सामान्य कर्मचारीले पनि करोडौँ करोड हानेका छन्। हो, त्यो रकम ल्याएर चाहिँ संसद भवन बनाऊ, सिंहदरबार बनाऊ, जेसुकै बनाउन्छ बनाऊ, सहमत।